मध्यरातमा दुर्गा प्रसाईलाई जब पक्राउ गरियो, आन्दोलनको तयारीमा जुटेका दुर्गा प्रसाई, यो व्यवस्था फाल्छु भनेर जुटेका दुर्गा प्रसाईलाई राति राति यो सरकारले यसरी पक्राउ गर्नुलाई तपाईँले कसरी हेर्नु भएको छ?
उनलाई अराजक गतिविधिमा भनेर भनेको छ। म त उनको 27वटा पोइन्टमा कुनै पनि अराजकता देख्दिनँ, पहिलो कुरा त्यो। अघि उनलाई समातेर थुन्नु या निगरानीमा राख्नु, कस्टडीमा राख्नु, त्यो नै अराजकता हो क्या। यो सरकारले उनले 27वटा पोइन्टमा 26वटा त जनतासँग सम्पर्कै भएको, सम्बन्धै भएको हो जनजीवनसँग, र मेन पोइन्ट उनले जनमत सङ्ग्रहबाट चाहिँ संविधान संशोधन गरौँ भनेर राखिसकेपछि त्यो त यही संविधानमा छ नि त, अनि यसलाई अराजक किन भन्ने?
हो, होइन, त्यो माग अराजक होइन क्या, जुन अहिले दुर्गा प्रसाईले दिँदै हिँडेका अभिव्यक्ति चाहिँ अराजक भयो क्या।
कसरी भयो? उनले फलानो फलानो भ्रष्टाचारी हो, फलानो फलानोलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त अहिले सबैले माग गरिरहेको छ। त्यसो भए 6 गतेको एमालेको कार्यक्रमलाई के भन्छन् सुशीलाजीले? होइन, महेश बस्नेतले हामी यो संविधानमा के अरे यो सरकार मान्दैनौँ, हामी आयोग मान्दैनौँ, यो सरकारै होइन, यसको विरोध गर्नुपर्छ भनेर स्पष्ट रूपले जब भनिराखेको छ, त्यो अराजक हो कि ओलीको कुरा अराजक हो कि दुर्गाको कुरा अराजक हो? आन्दोलनमा प्रेरित गर्ने या उत्तेजित बनाउने कुरा त ओलीले भन्दै हुनुहुन्छ र हाम्रो महेश भाइले भन्दैछन्, छन् कि छैन? उनीहरू त डाइरेक्ट भन्दैछन् कि अब आन्दोलन गर्नुपर्छ यो सरकारको विरुद्धमा, र जुन व्यवस्था फ्यालेको हो र जुन व्यवस्था फ्यालेको भन्नुभन्दा पनि यो जुन प्रतिनिधि सभालाई विघटन जुन गर्ने हो त्यो त ओली, शेरबहादुर, प्रचण्ड, प्रधान सेनापति, राष्ट्रपति सबैको सहमतिमा भएको हो भन्ने कुरा त उहाँले नै आफैले स्वीकारेको चिजलाई त्यसलाई मान्दिनँ भन्नु नै अराजकता हो, होइन?
हो। हो।
उनले के भनेको छ दुर्गाले भनेदेखि यो संविधानमा आमूल परिवर्तन ल्याउनुपर्छ, त्यसको उपाय उनले जनमत भनेको छ। जनमत अगर अराजक हो भनेदेखि सुशीला कार्कीको यो शान्तिपूर्वक हुने आन्दोलनलाई रोक्नको लागि दुर्गालाई अगर निगरानीमा राख्ने हो भने यसैले अराजकता निम्त्याउँछ।
शान्तिपूर्ण आन्दोलन भन्ने दुर्गा प्रसाईले जुन अहिले पछिल्लो समयमा एक दुई दिन यता दिँदै आएका गतिविधिहरू अलिकति त्यस्तै उग्र नै देखिन्थ्यो क्या। उसको घर भत्काइदेऊ, गएर तोडिदेऊ, तिम्रो हुँदा गर्नुहुँदा उसको गर्नु हुँदैन, भत्काइदेऊ, जलाइदेऊ भन्ने खालको अभिव्यक्ति पनि दिने, अनि तोडफोड बम पड्कियो यताउति भयो भने यसको जिम्मा दुर्गा प्रसाईले लिँदैन पनि भन्ने त्यो किसिमले हिँड्दाखेरिमा अनि सुशीला कार्कीलाई पनि विभिन्न किसिमका आरोप लगाउने, गृहमन्त्रीलाई त्यही गर्ने, बालेन शाहलाई त्यही गर्ने, यो किसिमले त अलिकति समाजमा हिंसा भड्काउने खालको अभिव्यक्ति त भएकै थिए नि दुर्गा प्रसाईको, यो त स्वीकार्न सकिँदैन।
यतिले अगर हिंसा भड्किन्छ समाजमा भने उनीसँग त सङ्गठन पनि छैन। जस्तो सङ्गठन एमालेसँग छ, माओवादीसँग छ, कङ्ग्रेससँग छ। अस्ति 24 गतेको आगजनीमा हिंसामा जसले जसले घर जलाए, कङ्ग्रेसले एमालेको जलायो भन्छ, एमाले माओवादीको जलायो भन्छ, हो कि होइन? यो हामीले लगाएको अबगाल त दोष त होइन नि त, त्यो त उनीहरूकै पार्टीका मान्छेले भन्दैछन्, फोटो छ, सब चिज छ। त्यो चाहिँ अराजकता भएन। दुर्गाले तिमीहरूको घर भत्कायो भने तिमीहरू पनि जाऊ, उसले भत्कायो भने पो जाऊ भनेको छ त, नभत्काएर त जाऊ भनेको त छैन।
हो।
यिनीहरू त अहिले नै गर जाऊ भनेर त भनिराखेको छन् नि। शेरबहादुरजी नबोलिकन ओलीलाई समर्थन गरिराख्नु भएको छ। 6 गतेको दिन चाहिँ शान्तिपूर्वक हुन्छ भनेर चाहिँ कसरी हामीले पत्याउनु?
के यो सरकार, अहिलेको सुशीला कार्की सरकार दुर्गा प्रसाईको आन्दोलनदेखि डराएको हो त?
यो परिवर्तन ल्याउँछ कि दुर्गाले भनेर होइन, डराएको त जनतासँग, जनता त असन्तुष्ट छ नि त।
हो।
अब यो असन्तुष्ट जनता 7 गतेको दिन आउँथ्यो आउँदैन थियो आफ्नो ठाउँमा छ, त्यसको त टेस्ट त भएन, आज 2 गते हो, 5 दिन 4 दिन फर्केको भएदेखि त कस्तो किसिमको चाहिँ उसले तयारी गरिराखेको छ त्यसको विवरण त दिएको छैन अहिले सुशीलाले।
हो।
सुशीलाले ओलीजीको प्रचण्डको, शेरबहादुरको र आर्जुको लागि काम गर्दैछन् भन्ने कुरा हिजो देखियो। किनभने तपाईँको संविधानमा परिवर्तन जन्मसङ्ग्रहबाट आइदियो भनेदेखि त यी सबै जेल जान्छन् नि त।
हो।
उनीहरूलाई बचाउनको लागि सुशीलाजीले उसलाई दुर्गालाई थुनेको त्यो त स्पष्ट देखियो नि। अब अराजकता निम्तियो, यहाँ जनताले कुनै किसिमको विद्रोह गरे भने त्यसको जिम्मेवारी सुशीलाजीले लिनुपर्छ।
त्यो विद्रोह हुने दिने स्थिति अहिले सुशीला कार्कीले सरकारले नदेला जस्तो छ। जुन दुर्गा प्रसाईलाई आज जसरी पक्राउ गरेर लग्यो, त्यो लगिसकेपछि नागरिक बचाउ दल भन्नेले चाहिँ अब आजैबाट आन्दोलन गर्छौँ, सडकमा मान्छे उतार्छौँ भनेर घोषणा गरेको अवस्थामा सरकारले के भनेको छ भने विरोधको नाउँमा फेरि हिंसा मच्चिन सक्छ, त्यस कारणले अब उच्च सतर्कता अपनाउनु पर्छ भनेर यो काठमाडौँ भ्यालीमा चाहिँ अहिले प्रहरी सर्कुलर भइसकेका छन्, उच्च सतर्कता अपनाइसकेका छन्। त्यस कारणले अब जो जो सडकमा मान्छे निस्किन्छ उसलाई च्याप्प समाउँदै जेलमा हालिदिने रणनीति अहिलेको सरकार सुशीला कार्कीको सरकारले अपनाएको छ। त्यस कारणले अब आन्दोलन त हुने छाँट पनि छैन, यो दुर्गा प्रसाईको पक्राउको विरुद्धमा मान्छे उत्रिने छाँट पनि छैन।
यो सरकारले मान्छे समात्दै थुन्दै गर्ने छ भने त्यो यो सरकारसँग भात खुवाउने पैसा पनि छैन नि। दुध किसानको पैसा दिन नसक्ने, उखु किसानको पैसा दिन नसक्ने, निर्माण व्यवसायको पैसा दिन नसक्नेले यहाँ अहिले 10,000 मान्छेले चाहिँ भलिन्टरीली स्वैच्छिक हिसाबले अगर गिरफ्तारी एरेस्ट दिए भने त्यो राख्ने ठाउँ पनि छैन नि, त्यो किसिमको पुलिस स्ट्रेङ्थ पनि छैन। त्यसपछि त अराजकता त निम्तिन्छ। यो अराजकता निम्त्याएर यहाँ अस्थिर राजनीति गरेर यो सरकारबाट आफ्नो स्वार्थ सिद्ध गर्ने अमेरिकनहरूको चाल हो, यो त क्लियर छ नि।
तर नाङ्लो ठडाएर हात्ती तर्साएको भने जस्तै एक दुईजना अलिक ठुल्ठुला मान्छेलाई समातेर जेलमा हालिदिएपछि त मान्छे डराएर घरबाटै निक्लिँदैन नि।
हेर्दै जाउँ न, म त्यो देख्दिनँ। 24 गते त निक्ले त, कुन चाहिँ ठुलो मान्छेलाई समातेको थियो?
त्यतिखेर त त्यसरी समातेको थिएन नि त्यो सरकारले त।
होइन, त्यो समात्दै गएदेखि अस्ति त गोली हान्दाखेरि त निक्ल्यो नि, समात्दाखेरि झन् निक्लिन्छ। हेर्दै जानुहोस् न, असन्तुष्ट त चरममा पुगेको छ नि, हो कि होइन?
हो।
यो बाढी आएपछि पानी जबको प्रेसर बढिसकेपछि एकतिर नफुटाए अर्कोतिरबाट फुट्छ, यो रुक्नेवाला चाहिँ छैन। अब यो सरकारले ओली, शेरबहादुर, प्रचण्डको लागि काम गरिराखेको छ, यो 12 बुँदेलाई झन् बलियो गर्न काम गरिराखेको छ। यसले नेपालमा अस्थिरता निम्ताउँदैछ, त्यो अस्थिरतालाई भू राजनीतिले हुन दिँदैन।
जस्तो दुर्गा प्रसाईले दुई तिनचोटि प्रेस मिट गरेर चाहिँ यो सरकार बनेकोदेखि दुई तिनचोटि प्रेस मिट गरेर एउटा प्रमाण भन्दै भिडियो सन्देशहरू जारी गर्ने गरेको सबैले देखेको छ। पहिलो चरणमा एक किसिमले यो विदेशी आइएनजिओ एनजिओहरूले गरेको आन्दोलन हो अनि यो सबै मचाएको सबै गरेको विदेशीहरूले नै हो, अमेरिकी डिजाइनमा भएको हो भनेर एक किसिमले प्रमाण भनेर देखाए। दोस्रो चरणमा पनि अब बालेन शाहदेखि यो विभिन्न आइएनजिओ संलग्न व्यक्तिहरूकै मिलोमतोमा भएको भनेर देखाए। र हिजो गरेको पत्रकार सम्मेलनमा चाहिँ दुर्गा प्रसाईले सुशीला कार्की, ओम अर्यालदेखि बालेन शाहदेखि हरेक जो जो अहिले सरकार छ त्यो अहिले पछि नाटक मञ्चन मात्रै भएको हो, सरकार बन्नको लागि अगाडि नै सबै कब्जामा लिइसकेको थियो। ओम अर्यालले नै यसको सबै नेतृत्व गरेका थिए, सबै थाहा थियो, सबै सूचना ओम अर्याललाई आउँथ्यो। बानेश्वरमा भएको एउटा 24 गते जेनजी अफिस भनेर, जेनजी अपरेसन अफिस भनेर पनि खुलिएको थियो, त्यो भनेर सबै हिजो भिडियो सन्देशमा एउटा प्रमाणको रूपमा भनेर उहाँले भिडियो सन्देश जारी गर्नुभयो। त्यसकै राति नै त्यही सन्देश जारी गरेको मध्यराति नै यसरी दुर्गा प्रसाईलाई पक्राउ गर्नुले चाहिँ कतै त्यो दुर्गा प्रसाईले देखाएको प्रमाण भनेको सत्य नै थियो कि जो मान्छेलाई एउटा आफूलाई जो हो त्यो भन्यो भने डर लाग्छ, डर आउँछ भने जसरी नै रिस उठ्छ भने जसरी नै त्यही रिसले हिजो दुर्गा प्रसाईलाई पक्राउ गरेको हो कि भन्ने प्रश्न पनि उठेछ यतिखेर।
यसले जनतामा अगर कुनै शङ्का थियो, दुर्गाले भनेको कुरामा शङ्का थियो भने र झुट भए पनि यो सत्य हो भन्ने कुरामा चाहिँ जनताको मन चाहिँ त्यतापट्टि गएको छ। मैले भने नि, मिडिया माध्यमबाट राजनीति हुन्छ अनि म्यानिपुलेसनले राजनीति हुन्छ। उनले थुन्नु, दुर्गाले थुन्नु, त्यसलाई के प्रमाणित गर्छ? जनताको मनमा चाहिँ के चाहिँ शङ्का हुन्छ भने दुर्गाले भनेको कुरा सही हो, त्यस कारणले सुशीलाले आफ्नो गृहमन्त्री आफूलाई बचाउनको लागि गरेको हो भन्ने कुरा त प्रमाणित हुन्छ नि त। मान्छेलाई झन् शङ्का चाहिँ विश्वासमा परिणत हुन्छ। त्यो नेपालको लागि खतरा हो। अहिले मैले अघि भनिहालेँ नि, यहाँ अराजकता यो सरकारले क्रिएट गर्दैछ र त्यसमा घिउ, आगोमा घिउ थप्ने काम ओली र आर्जूले गर्दैछन्। जुन हिसाबले कङ्ग्रेसले आफ्नो निर्णय गर्न सकेको छैन, अहिले शेरबहादुर आएको पनि 4-5 दिन त भइसक्यो होइन।
हो।
यस्तो इमर्जेन्सीमा एकैचोटि एकै घन्टामा 2 घन्टामा निर्णय गर्नुपर्ने, बैठक बसाल्नुपर्ने, अहिले 4 दिनदेखि अस्ति 1 गते गर्ने हो भने अब 4 गतेलाई सारेको छ। अस्ति के भयो, शुक्रबार आएको हो क्या अरे होइन, अहिले के भयो, मङ्गलबार भयो, शुक्रबार, शनिबार, आइतबार, सोम, मङ्गल, 5 दिन त भइसक्यो होइन।
हो। 4 दिन भयो।
5 दिनसम्म यिनीहरू निर्णय गर्न नसक्ने भएपछि त झन् अराजकतालाई निम्त्याउँदैछ। यसमा मलाई के लाग्छ भनेदेखि जुन शक्तिको आडमा यिनीहरू राजनीति गर्दैछन् त्यो शक्तिमा धेरै भर पर्यो भने आफै सिद्धिन्छ। जसरी अहिले कङ्ग्रेस आई भारतमा चाहिँ त्यहाँ दिदीभाइकै झगडा सुरु भइसक्यो, दाजुभाइ बहिनीकै होइन। अब प्रियङ्कालाई अगाडि सार्नुपर्छ भन्ने एक खारी छन्,
हो।
होइन छोरालाई गर्नुपर्छ भन्ने सोनिया छन्। त्यस्तै लालुको घरमा भएको छ। कङ्ग्रेस चाहिँ त्यही गतिमा जान्छ होइन। 6 गतेको जुन प्रदर्शन हुन्छ एमालेको, त्यसलाई सरकारले साथ दिएको छ मैले बुझेअनुसार, नभए त्यस विषयमा एक शब्द बोलेको छैन।
एमालेको होइन, त्यो भनेको एउटा राजनीतिक पार्टीले गर्न खोजेको आन्दोलन, राजनीतिक पार्टी एउटा जिम्मेवार पार्टीले त राम्रै गर्ला, देशको त्यो त्यस्तो खालको अराजक नमच्याउला भनेर पनि त त्यति धेरै वास्ता नगरेको पनि त हुनसक्छ नि सरकारले। अब दुर्गा प्रसाईले अघिल्लो गतिविधि हेर्दा, अघिल्लो आन्दोलन हेर्दाखेरि पनि अलिकति हिंसात्मक बनेको थियो, त्यस कारणले दुर्गा प्रसाईलाई कन्ट्रोल नियन्त्रणमा लिइहाल्यो।
होइन, देशको परिवर्तन
एमाले गरेको अघिल्लो आन्दोलनहरू त त्यस्तो हिंसात्मक बनेको थिएन नि त, त्यस कारणले पनि त छोडिदिन सक्छ।
कुन चाहिँ दुर्गाको कुन चाहिँ आन्दोलन चाहिँ हिंसात्मक थियो भन्नुहोस् त?
तिन गुने देखिहाल्यो,
तिन कुनैमा कसले गोली चलायो?
सरकारले नै चलायो।
सरकारले चलायो। हिंसा गर्ने को? अस्ति 23 गते कसले हिंसा गर्यो? भाइ बिनाले गरेको हो। तपाईँहरू जेनजीवाला त टाई लगाएर किताब बोकेर गएको थियो नि, कसैले डन्डा कसैले ढुङ्गा बोकेर त गएका थिएन। त्यस्तालाई हान्ने हिंसा नै सरकारले गर्दैछ। यो सरकारले पनि गोली नचलाए पनि यस्तो टेन्स वातावरण बनाउँदैछ जसले गरिदिँदाखेरि यहाँ अस्थिरता होस्, जसले गरिदिँदाखेरि भारतको टाउको दुखोस्, चाइनाको टाउको दुखोस् अनि अमेरिकन इन्फ्लुएन्स यहाँ बचोस्, त्यो गर्न खोज्दैछ। तर अहिले भारतको जुन किसिमको राजनीतिमा जुन अहिले परिवर्तन आएको छ त्यसले चाहिँ हुन दिँदैन।
जस्तो तपाईँले भन्नुभएको थियो, हिजो पनि हाम्रो कुरामा भन्नुभएको थियो, यो भूराजनीति भारतहरूले जुनसुकै बाहिरी देशहरूले चाहिँ मौका कुरेर बस्छ, उनीहरूले एक्सन गर्नुभन्दा अगाडि, कारबाही गर्नुभन्दा अगाडि एउटा मौका हेर्छ। त्यो मौका अब दुर्गा प्रसाईको पक्राउ हुनसक्छ?
हुनसक्छ, एकदम हुनसक्छ। किनभने अब जनताले कता जाने त? नेतृत्वविहीन भयो नि त। एउटा नेतृत्व त जन्मेको थियो, राम्रो नराम्रो जेसुकै होस्, अर्को नेतृत्व थिएन।
हो।
अहिले राजावादी पनि सेलाका थिए, जेनजी पनि सेलाका थिए, जो अरू यो व्यवस्था विरोधी जो थिए तिनीहरू सेलाका थिए, तिनीहरू जुर्मुरिने ठाउँ एउटा देखिएको थियो होइन।
हो।
दुर्गालाई समर्थन गरे पनि नगरे पनि यो व्यवस्थाको, यो सरकारको, यो पार्टीहरूको विरुद्धमा त्यहाँ मान्छे आउँथ्यो अघि। अब तपाईँ हेर्दै जानुहोस्, त्यो दिन 7 गतेको दिन केही न केही प्रदर्शन हुन्छ। हेर्नुहोस्, दुर्गा नभए पनि अघि त्यो प्रदर्शनले नै एउटा उग्र रूप यिनीहरूले दमन गर्न खोज्छ, त्यसको प्रतिक्रिया चाहिँ डरलाग्दो हुन्छ अगर त्यहाँ मान्छे जम्मा भयो भने। किनभने त्यो आगो त छ नि, अब त्यो आगो कन्ट्रोल भएन क्या, अब कन्ट्रोलभन्दा बाहिर गयो। अस्तिसम्म के थियो भनेदेखि एउटा नेतृत्वमा आउने चान्सेस थियो, अब त्यो चान्स हरायो।
हो।
अब दुर्गा नेतृत्व नभएपछि कसले गर्छ? अब त्यहाँ हिजोको उसमा सुशील मानजी थिए, अरूहरू पनि अभियन्ता थिए।
हो।
पार्टी र अभियान भनेको बेग्लै चिज हुन्छ भाइ। पार्टीले आफ्नो स्वार्थको लागि गरेको हुन्छ, अभियान भनेको जनताको लागि, देशको लागि एउटा सब्जेक्ट उठाएको हुन्छ, एउटा कुनै कारणले उनीहरूले गरेको हुन्छ जसले देश र जनतालाई असर पर्छ। पार्टीको जहिले पनि आफ्नो स्वार्थको हुन्छ। एमाले गरेको जति पनि आन्दोलन हुन्छ आफूपट्टि आफूलाई बलियो पार्नलाई राखेको हुन्छ। अभियान भनेको जनताको लागि हुन्छ, फरक त्यो हो। यो सरकारले पार्टीलाई प्रायोरिटी दिएको छ, जनतालाई प्रायोरिटी दिएको छैन। त्यसकारण पनि केही न केही हुन्छ। अब कसरी हुन्छ, 6 गते कस्तो किसिमको प्रदर्शन हुन्छ, 7 गते केही न केही हुन्छ। अब त्यो कसले त्यसको बेडा उठाउँछ, मलाई लाग्छ राजावादीहरूले नै उठाउँछन्। आजदेखि जसरी अहिले बङ्गलादेशमा शेख हसिनालाई मृत्युदण्ड दिँदाखेरि त्यहाँ आन्दोलन भइराखेको छ, हिंसा सुरु भइसक्यो र भारतले पनि हामी त्यहाँको जनताको पक्षमा लाग्छौँ भनिसकेका छ, जनताको हितमा जान्छौँ भनेको छ।
हो।
भारतले पनि यहाँ भोलि त्यस्तो किसिमको अवस्था आयो भने जनता बचाउने नाममा भारत पस्छ, नेपालभित्र पस्छ र चाइनाले र रसियाले पनि साथ दिन्छ।
नेपालभित्र। जस्तो अब त्यो नागरिक बचाउ दल भन्नेले चाहिँ आजैदेखि आन्दोलन सुरु गर्छु भन्दै गर्दाखेरिमा आजैदेखि सुरु गरेको आन्दोलन प्रभावकारी अलिकति हुन्छ कि मङ्सिर 7 गतेसम्म फेरि शक्ति सञ्चय गरेर त्यसपछि एकैचोटि आन्दोलन जुन तोकिएकै मितिबाट गर्दाखेरिमा चाहिँ यसले अलिकति प्रभाव बढी पार्छ होला जस्तो लाग्छ।
यसले जगाउँदै जान्छ र 7 गते चाहिँ यिनीहरूले गर्छ।
7 गते गर्छन्?
फेरि यो अराजकै होइन, किन अराजक भनेको सुशीलाले मैले बुझ्दै बुझिनँ। अहिले एउटा रिट परेको छ सुशीला कार्कीको अगेन्स्टमा सर्वोच्चमा, हो कि होइन? त्यो उनले न्यायालयको अवहेलना गरिन् भनेर त्यो राजदूतहरूको विषयमा, त्यसमा अवहेलना गरेको ठहरेर चाहिँ यो सरकारलाई दोषी ठहराइदियो भनेदेखि त सुशीला त त्यही संस्थाको चिफ भएर बसेको हो नि त, सर्वोच्चको प्रधान न्यायाधीश भएर बसेको हो नि त।
हो हो, राजदूत फिर्तामा। हो।
त्यही न्यायालयले उनलाई दोषी ठहराइदियो, अवहेलना केसमा हराइदियो भनेदेखि त उनले त नैतिक हैसियतले त राजीनामा गर्नुपर्छ नि। त्यही एउटा काण्ड हुनसक्छ, अर्को काण्डै चाहिँदैन। मलाई लाग्छ त्यो हुन्छ पनि होला, त्यसैले बाँडिदिन्छ।
त्यो झिल्कोले आगो बाल्छ।
त्यसैले 7 गतेलाई आगोमा परिणत गरिदिन्छ। आगो त छ नि त, होइन?
त्यहाँ हावा चलेपछि मात्रै बाँकी छ।
24 गतेको त्यो भुङ्ग्रो त बाँकी नै छ नि त, माथिको पो यिनीहरूले शान्त गरेको छ, भुङ्ग्रो त भित्रभित्र त सल्किराखेकै छ नि, एउटा हावा चल्दिनु त हो नि।
हो हो।
त्यो मुद्दामा उनलाई अवहेलनाको मुद्दा लाग्यो भनेदेखि त अरू मान्छे भएको भए म त्यो भन्ने थिइनँ र जनताले पनि त्यो कुरा उठाउने थिएनन्। तर त्यही सर्वोच्चको प्रधान न्यायाधीशले सर्वोच्चको अवहेलना गर्छ भने त्योभन्दा अनैतिक चिज के हुन्छ? त्योभन्दा अनैतिक चिज त अर्को हुँदैन।
हो।
त्यस्तो व्यक्तिले सरकारको प्रमुख भएर बस्न मिल्दैन। त्यो नै एउटा कुरा, एउटा आधार हुन सक्छ र त्यसैलाई भू राजनीतिले पनि कुरा मात्रै उठाइदियो भनेदेखि यहाँ आगो बल्छ।
जस्तो अब बङ्गलादेशको त्यो शेख हसिनाको कुरा ल्याउँदाखेरिमा हिजो जुन किसिमले शेख हसिनामाथि बङ्गलादेशमा मृत्युदण्डको सजाय सुनाइयो, त्यो सुनाइसकेपछि नेपालभित्र अब नेपालमा जोडेर त्यो कुरा उठ्न थालेको छ। उस्तै उस्तै प्रकृतिको आन्दोलन हो, विद्यार्थीले नै गरेको आन्दोलन हो, दमन पनि उस्तै किसिमकै नै देखिन्छ, विद्यार्थी नै मारेको हो। नेपालमा चाहिँ त्यसरी दमन गर्ने, विद्यार्थी मार्ने खुल्लम खुल्ला हिँडिरहेका छन्, उल्टै जुन विद्यार्थी त्यो मार्ने मृतक परिवारहरूलाई पनि मार्ने व्यक्तिले धम्क्याइरहेको छ, बङ्गलादेशमा चाहिँ मृत्युदण्ड सुनाइएको छ भन्दाखेरिमा नेपालको नेताहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, त्यो ओलीलाई अनि रमेश लेखकलाई, गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई कारवाही गर्ने कि नगर्ने भनेर त्यो घटनासँग जोडिएको छ, कम्पेयर गरेको छ, कम्पेयर गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो के जति मिल्छ जति मिल्छ। अझ त्यो हिंसाभन्दा यो हिंसा खतरनाक हो। त्यहाँ भाइहरूलाई थाहा छ कि छैन, शेख हसिनाको विरुद्ध त हिंसक प्रदर्शन भएको थियो।
हो।
त्यहाँ कट्टरपन्थी मुस्लिम जमात इस्लाम भन्ने, अरू त्यहाँका चाहिँ जेलबाट छोडाएका चाहिँ अपराधीहरू होइन, कट्टरपन्थीहरू, तिनीहरूले चाहिँ हिन्दूहरूको त सबै मन्दिर सन्दिर सबै जलाइदिएको थियो। तपाईँलाई थाहा छ कि छैन है? त्यसमा 1400-1500 मान्छे मरेको, गभर्मेन्टको सरकारको गोली, आर्मीको गोलीले मरेको होइन नि।
हो।
यहाँ त निहत्तालाई मारेको छ। त्यो यो झन् जघन्य अपराध हो। ओलीलाई त्यो हसिनाभन्दा पनि ठुलो सजाय हुनुपर्ने किसिमको, अगर त्यही किसिमको यहाँ ट्रिब्युनल खडा गरिदियो भने त्यो हुन्छ। यो नारा अब घन्किन्छ। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरूले त्यसलाई ध्यान दिनुभएको छैन। त्यहाँ पनि लेखेर त कसैले पनि आदेश दिँदैन, हो कि होइन?
दिँदैन।
अनि के आधार मानेको छ भने शेख हसिनाले फोनबाट भनेको छ फोनको रेकर्ड, कल रेकर्डबाट उनीहरूले त्यहाँ प्रमाण पुऱ्याएको छ। अब यहाँ पनि एउटा बाटो देखाइदिएको छ।
हो।
त्यो एक हप्ताको 23 गते आन्दोलन भयो, 22 गते या 21 गतेदेखि लिएर 24 गतेसम्मको कल रेकर्ड बालुवाटारको होइन, पुलिस हेडक्वार्टरको, यहाँका परिसरको अनि आर्मी हेडक्वार्टरको, बालेनको, सुदनको, यिनीहरूको कल रेकर्ड अगर जम्मा गर्ने हो भने कसले के भन्यो, कसरी यो आन्दोलन भयो र यो हिंसा भयो, त्यसले प्रमाणित गरिदिन्छ।
हो।
यो पनि एउटा बाटो खोलेको छ अघि। अब गौरी बहादुरजीले त्यो लाइनमा गर्नुहुन्छ कि गर्नुहुन्न, तर अबको आन्दोलनमा यो कुरा जोरसोरले उठ्छ र ओली, रमेश लेखक, त्यसमा शेरबहादुरको पनि भने मैले, आर्जुको पनि भने होइन, प्रचण्डकै भयो, यिनीहरूको कल रेकर्डहरू राख्यो भनेर भने 23 गते र 24 गतेको पिक्चर क्लियर हुन्छ।
प्रचण्डकै भन्दा पनि हुन्छ।
त्यो चिज अहिलेसम्म गरेको छैन, तर बङ्गलादेशले त्यो बाटो देखाइदिएको छ। मलाई लाग्छ चाइना र भारतले त्यतापट्टि यहाँको इन्भेस्टिगेसन जुन संस्थानहरू छ त्यसलाई प्रेसर हाल्छ। र म के देख्दैछु भनेदेखि जसरी सर्वोच्चमा
हो।
चाहिँ सर्वोच्चले शेरबहादुरलाई 48 घन्टामा नियुक्ति गर्नु भनेर निर्णय दियो नि, यसमा सुशीलालाई दोषी ठहराइदियो यो अवहेलनामा भने भारत र चाइनाले एउटा दिन्छ प्रतिक्रिया। जस्तो अहिले बङ्गलादेशकोमा भारतले के भनेको छ भने त्यहाँको जनताको लागि हामी कारवाही गर्छौँ, गर्नु पर्दाखेरि हामीलाई यो सरकार र आर्मीसँग मतलब छैन भनेर भनिदिइसक्यो। भनेको मतलब त्यहाँ हिंसा भयो, कन्ट्रोलभन्दा बाहिर हो भने हामी सेना पठाउँछौँ भनेको हो। त्यस्तै यहाँ पनि नैतिकताले यो नैतिक भएन यो सरकार भनेर भारतको एउटा परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति, चाइनाले पनि नैतिकता भएन भन्ने किसिमको हिन्ट मात्रै दियो भने यहाँ आगो बल्छ।
जस्तो बङ्गलादेशमा अब शेख हसिनालाई के भारतले पठाउला त मृत्युदण्ड दिनलाई?
पठाउँदै पठाउँदैन होइन। त्यहाँको उसले भनिदिइसक्यो नि, आर्मी चिफले भनिदिइसक्यो, द्विवेदीले, के भनेदेखि यो अस्तिको ट्रेलर हो, अब पिक्चर बाँकी छ, अब जे हुन्छ त्यो यो क्षेत्रबाट आतङ्कवादी हिंसा फैलाउने सबैलाई सहयोग गर्ने सम्बन्धलाई हाम्रो कारवाही हुन्छ, विशाल हुन्छ। यो 4 दिन पनि हुनसक्छ, 4 हप्ता पनि चल्न सक्छ, 4 महिना पनि चल्न सक्छ, 4 वर्ष पनि चल्न सक्छ। हामीले निमिठ्यान्न नपारिकन हाम्रो अबको अपरेसन रोकिँदैन भनेर त भनिसक्यो नि। भारतमा यस्तो आर्मी चिफले, नेभी चिफले, एयर चिफले बोल्ने सिस्टम छैन त्यहाँ।
उहुँ,
त्यहाँ पूर्ण डेमोक्रेसी छ।
हो।
यो किन दिएको हो भनेर भनेदेखि आर्मी हामी सक्षम छौँ भनेर आर्मीले त हामीले यो यो गरिदिइसकेको छ।
उहुँ,
यहाँसम्म कि लद्दाखमा चाहिँ एउटा एयर बेस खोलिसकेको छ, उहाँ आसाममा 75वटा हामीले चाहिँ एयर फाइटर प्लेन राखेको छ, मिसाइल राखिसकेको छ।
अँ, उम्,
बङ्गलादेशमा 3टा ग्यारिसन लडाइँ गर्नलाई, एट्याक गर्नलाई तयार छ भनेर भनिदिइसकेको छ।
उहुँ,
हामी 22 किलोमिटरलाई हामी 220 किलोमिटर पुर्याइदिन्छौँ भनेको छ।
उहुँ,
यहाँबाट नेपालबाट कसैले पनि सहयोग गर्यो भनेदेखि नेपालभित्रै पसेर गर्छ भन्ने कुरा त उसले भनिदिइसक्यो नि।
उहुँ,
पाकिस्तानमा जानु पर्यो भने हामी कराची यति मिनटमा पुग्छौँ, लाहोर यति मिनटमा पुग्छौँ, हामी यसरी गर्छौँ, 4 टुक्रा बनाइदिन्छौँ भनेर त आर्मी चिफले भनेको छ। यहाँको जस्तो हावादारी गफ त उनीहरू गर्दैनन् नि।
उहुँ,
सरकारको स्वीकृति बिना त्यहाँको आर्मी चिफले बोल्दैन भनेको मतलब अस्तिको जुन भुटानबाट फर्केर आयो नि त त्यो ब्लास्टपछि जुन सिसिएसको जुन मिटिङ भयो त्यसले आर्मीलाई ठिक समयमा सिद्धिने गरिकन, कुनै बाँकी नराख्ने गरिकन तिमीहरू आफ्नो प्लानिङ तयार पार भनेर फ्री ह्यान्ड दिइसकेको छ।
उहुँ, हो। उहुँ, उहुँ, उम्,
म भन्दैछु डिसेम्बरको फर्स्ट विकमा जब पुटिन आउँछन् त्यस बेलामा सीको, पुटिनको, मोदीको एउटै स्वर हुन्छ यहाँ आतङ्कवाद विरोधी, त्यसमा नेपाल चपेटमा आउँछ नै।
उम्, उहुँ,
अहिले जयशङ्कर रसियाबाट चाइना जाँदैछन् यही होमवर्क गर्नको लागि, ताकि सबै चिज मिलोस्।
उहुँ,
अब आज कति 18-19 तारिक भयो क्यारे, होइन?
उहुँ,
कति तारिक भयो? 18 भयो होइन?
18।
पर्सि निपर्सि साउथ अफ्रिका जाँदैछन्, त्यहाँ सबैसँग कुरा हुन्छ र एउटा सबैको सहमतिले आतङ्कवादी विरोधी, यो उजण्डवादी विरोधी कारवाही सुरु हुन्छ।
उम्,
त्यसमा यो उत्तेजना फैलाउने, देशमा अशान्ति गर्ने, नेपालमा अशान्ति फैलाउने तत्त्व जो जो
उहुँ,
छ भने मैले त्यसमा तल्लो तह मात्रै होइन, त्यसमा आर्जु पर्न सक्छन्, शेरबहादुर पर्न सक्छन्, ओली पर्न सक्छन्, प्रचण्ड पर्न सक्छन् र हेगमा लाने कुरा अहिले शेख हसिनाको केसमा भनेको छ, केही नलागे हेगमा पनि लान्छ।
उम्,
म चाहिँ के देख्दैछु भने सुशीलालाई पहिलो झापड यो सरकारलाई सर्वोच्चबाट पर्छ र अहिलेसम्म तपाईँले पुनर्स्थापना गर्ने मुद्दा जुन चाहिँ छ होइन, रिट छ, 7 दिनको टाइम दिएको छ।
उम्, उहुँ, हो। उहुँ,
यो सबै भू राजनीतिलाई पर्खेको हो। यहाँ भू राजनीतिले गर्छ, गरेन भने भारतीय सेना त पेट्रोलिङको बहानामा त उसले स्वीकृति पाएकै छ, हो कि होइन?
उहुँ, हो।
जब अपरेसन सुरु हुन्छ अनि नेपाललाई उनीहरूले करापच्याप पार्न खोज्छ, त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ।
तपाईँ भनेपछि भू राजनीतितिर यस्तो उथलपुथल भइरहेछ, भू राजनीतिले अब यहाँ केही पर्खिरहेको छ, त्यो समयमा फेरि सरकारको अहिलेको सुशीला कार्की सरकारको हरकत अलिकति फेरि त्यस्तै त्यस्तै नै देखिन्छ। जो जो जनताको आक्रोश जो जो माथि छ उनीहरूलाई पक्राउ गर्न सकिरहेको छैन, जो जो माथि जनताको आशा छ उनीहरूलाई चाहिँ पक्राउ गरिरहेको छ।
होइन, त्यो भू राजनीतिकै खेल भन्दैछु त नि।
अह।
एउटा शक्तिले यो सरकारलाई, यो व्यवस्थालाई समर्थन गरिराखेको छ, त्यही शक्तिले यहाँ अस्थिरता ल्याएर भारतलाई अस्थिर बनाउन खोजिराखेको छ।
उम्,
त्यसैको विरुद्धमा त अब पिक्चर देखाइदिन्छौँ भनेको हो त भारतीय आर्मी चिफले। किन यी मूर्खहरू बुझ्दैनन्?
उहुँ, उहुँ,
जसरी पाकिस्तानमा एट्याक गर्यो, यहाँ 5 लाख बङ्गलादेशी छन्, 4000 नयाँ मदरसा बनेको छ, 400वटा नयाँ मस्जिद बनेको छ, ती सबै उनीहरूको निगरानीमा छ। फेरि भारतको मात्रै होइन, चाइनाको, केजीबीको भनेको रसियाको खुफिया विभाग, हमासको, ए हमास अरे उसको के अरे उसको इजरायलको के त्यो छ नि खुफिया विभाग, यी सबै लागेका छन् नि। यहाँ त तपाईँलाई नसोच्नुहोस्, तपाईँ पनि निगरानीमा हुनुहुन्छ। तपाईँ को कोसँग के अरे इन्टरभ्यू लिनुहुन्छ, तपाईँका इन्टरभ्यू सबै उनीहरूले एनालाइज गरिराखेका हुन्छ, कसको इन्टरभ्यूले यहाँ के असर पर्छ, तपाईँ कस्ता किसिमका चाहिँ प्रश्न सोध्नुहुन्छ, तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँको मकसद के हो, तपाईँ नेपाली जनताको लागि गर्दै हुनुहुन्छ कि ओलीको लागि गर्दै हुनुहुन्छ, यो व्यवस्थाको लागि गर्दै हुनुहुन्छ कि के अरे यो के डिप स्टेटको लागि गर्दै हुनुहुन्छ कि अमेरिकाको लागि गर्दै हुनुहुन्छ, यो सबै निगरानीमा छ।
हो।
मलाई नै कति फोन आउँछ इन्डियाबाट, म कुरा गर्दिनँ र पो त मेरो उनीहरूले सुन्छन्, इन्डियनले गर्छन्, फेरि एडभोकेटहरू आउँछन्, डक्टर्सहरूले फोन गर्छन्। अब म त नेपालीमा बोल्छु, हो कि होइन?
हो।
अहिले त त्यो त हिन्दीमा ट्रान्सलेट भइहाल्छ।
हो।
उनीहरूले मलाई फलो गरिराखेको छ भनेको मतलब म उनीहरूको निगरानीमा छु, मैले बुझ्ने त्यो हो, होइन?
हो।
तिनीहरू मेरा प्रशंसक होइनन् क्या, कुरा बुझ्नु भएन? त्यस कारणले यो चिज जति सजिलो सोचेको छ त्यति खतरनाक छ। हिजो दुर्गालाई एरेस्ट गरेर निगरानीमा राख्नु भनेको मतलब यो सरकार डराएको छ, यो व्यवस्था डराएको छ, ओली डराएको छ, शेरबहादुर डराएको छ, प्रचण्ड डराएको छ। के हुन्छ उनीहरूलाई पनि थाहा छैन।
सरकार ढल्ने बाटो, यो व्यवस्था ढल्ने बाटो हिजोबाट सुरु भयो।
अब सरकारको होइन,
व्यवस्था, संविधान
व्यवस्थामा आमूल परिवर्तन आउने बाटो सुरु भयो, त्यो चाहिँ हो हिजोबाट एकदम।
हिजोबाट दुर्गालाई समातेपछि अब जनता आउँछन् सडकमा,
जनता नआए
जनता नआए पनि हुन्छ।
पनि भू राजनीतिले खेलिदिन्छ, भू राजनीतिले खेलिदिन्छ। तपाईँ हेर्दै जानुहोस् कसरी भू राजनीतिले खेल्छ। त्यसैले त मिडियाको कुरा भन्दैछु। तपाईँहरूको मिडियामा ओलीको कहाँ कहाँ लगानी छ, शेरबहादुरको कहाँ कहाँ लगानी छ, प्रचण्डको कहाँ कहाँ लगानी छ, के के छ, बिस्तारी बिस्तारी भारतीय एम्बेसीले खोलिदिन्छ, चाइनिज एम्बेसीले खोलिदिन्छ, रसियन एम्बेसीले खोलिदिन्छ, अनि इजरायल एम्बेसीले खोलिदिन्छ। तपाईँहरूकामा क्लिपहरू आउँछ, तपाईँहरूले त त्यो त प्रसारण गरिहाल्नुहुन्छ, जनताले बुझिहाल्छ।
हो।
जब जनताले चुप्प लागेर 7 दिन घरमा बसिदियो भनेदेखि यहाँ तपाईँले सडक तताउनै पर्दैन। 7 दिन घरमा बसिदिनु, कोही अफिस नजानु, हो कि होइन? अन्त सरकार त ढलिगयो नि, व्यवस्था ढलिगयो नि। त्यस बेलामा ओलीजी के गर्नुहुन्छ, शेरबहादुरले के गर्छ? अहिले यो सिस्टमले उनीहरूलाई सपोर्ट गरिराखेको छ। यो सिस्टम त हामीबाटै चलेको छ नि त, हो कि होइन?
हो।
कर्मचारीबाट चलेको छ, पुलिसबाट चलेको छ, हाम्रो व्यापारीबाट चलेको छ, यो साना खुद्रे व्यापारीबाट चलेको छ, हामी आम जनताबाट चलेको छ। हामी 7 दिन घरमा बसिदियौँ भनेदेखि यो सिस्टम आफै कोल्याप्स हुन्छ।
हस्, समय संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।